यति खुसी हो कि म होइन। हामी बाइकमा अब दुईजना हामी ओखलढुङ्गाबाट कहाँ सोलुखुम्बु जाँदै हौँ। सोलुखुम्बु सल्लेरीबाट, सल्लेरी सदरमुकाम, सोलुखुम्बुको सदरमुकाम सल्लेरी, सोलुखुम्बुमा रहेको प्रख्यात कुण्ड सोलु दुधकुण्ड, दुधपोखरी नि भन्छ त कहीँ कहीँ, तर दुधकुण्ड हामी जाँदै हौँ। योभन्दा अगाडिपट्टि सोलुखुम्बुको एयरपोर्टसम्मको मैले भिडियो बनाएको थिएँ।
अच्छा।
एयरपोर्टभन्दा पछिको भिडियो चाहिँ म हजुरहरूलाई ट्याक्क त्यहाँबाट म हामी दुईजना होइन, हामी दुईजना जाँदै हौँ।
हेलो,
एयरपोर्टभन्दा पछिको भिडियो चाहिँ म हजुरलाई देखाउँछु। अब यहाँ चाहिँ यस्तो देखेर हामी अहिले रोकेको, यहाँ गाडी गुड्डे चाहिँ दुईवटा गाडी गुड्डे चाहिँ राति 12 बजे गाडी गुड्डेर उहाँले भन्नुहुन्थ्यो भर्खर होइन। अरू केही भन्नु कि हाम्रो अब
केही छैन, मेरो चाहिँ एकदम एकदम सब ठिक छ होइन, केही छैन मेरो।
हामी होइन यसो
भन्नु चाहिँ माथि गएर हुन्छ फेरि।
ओखलढुङ्गाबाट हामीलाई देखाएको थियौँ। अब अलिकति हामी सालमे खोला कट्यौँ, लगभग अब सोलुखुम्बु जिल्ला आइपुग्यौँ हामी होइन। बिच बिच बाटो देखाएँ तपाईँलाई। अब हामी चाहिँ अहिले ठ्याक्क फाप्लु एयरपोर्ट छौँ। फाप्लु एयरपोर्टमा आएर छौँ। अब हामी यसो तातो पानी चिया सिया खायौँ होइन। यसो चिसो चिसो भएर अलिकति थोरै समस्या देखियो, पानी परिरहेको अलिक थोरै थोरै होइन, तर हामी बिस्तारै बिस्तारै जान्छौँ। हजुरहरूलाई हेर्न सजिलो होस्, अलिक कम्फर्टेबल होइन,
क्लियर कम्फर्टेबल भएस। यो चाहिँ हो नि
कम्फर्टेबल होस् भनेर हजुरहरूलाई यो यस्तो सिल्भेस्टिक मैले किनेको सधैँको लागि भनेर यसो अप्सनमा हामीले औषधिहरू पनि राखेका छौँ होइन। औषधिहरू पनि उहाँ चाहिँ फेरि मेडिकल पनि हो नि फेरि उहाँ होइन, मेडिकल माउन्टेन सबै हो होइन।
मेडिकल पनि हो फेरि।
अब कच्ची रोड अलिकति अप्ठ्यारो रोड हुन्छ, अब चाहिँ कस्तो हुन्छ त्यो पनि हेर्नु होला, हजुर भिडियोमा देखाउँछु तपाईँहरूलाई। सानो दुधकुण्ड भन्छ यसलाई, हामी चाहिँ ठुलो दुधकुण्ड जाँदैछौँ, सानो दुधकुण्ड हो यो चाहिँ।
बिस्तारै जानु है। हो त्यहाँ रहेछ। गुड। ए वन विनाश गरेको हाम्रो सरले वन विनाश गर्दै हुन्छ फेरि। ए बिस्तारै बिस्तारै।
हामी अब यहाँबाट हिँड्न थाल्यौँ होइन।
हामी चाहिँ अब हिँड्न थाल्यो है दुधकुण्ड भन्नाले अब जुनबेसी जान लाग्छ, जुनबेसीसम्म हामी जान्छौँ।
अब फेरि जुन अब बाइकमा होइन, अब अलिकति अपरोड बाटो देखाउँछु त कस्तो कस्तो खत्तम बाटो हो यहाँ भने कि यति गाह्रो हो कि होइन। चितवनमा कुदा जस्तो हुन्न नि त,
त्यही त नि,
घरतिर कुदा जस्तो बाइक छैन यहाँ, यस्तो बिस्तारै बाइक पनि माया गर्नु पऱ्यो। अनि बाटो पनि हेर्नु, बाटो यस्तो हिलो हो हेर्नुहोस् ल, बाटो देखाइहाल्नु तपाईँले कस्तो हो, बोल्न नभ्याउने खालको यार। ए तेरी
मलाई त डर लाग्यो यार।
किन डर नडराउनु तपाईँ यार, म छु त। फेरि यसो सहयोग गर्न जानुपर्छ जस्तो लाग्यो है।
ओ चिप्लो
आउनुपर्छ अङ्कल। ओए बाटो त के हो यस्तो? ए तपाईँको बाइक त फस्छ त नि ट्याक्क। ल ल आउनु त, यता पेलिदियो अनि जान्छ।
हजुर झर्नु अनि आउँछ।
यसरी हुन्न के,
ए हजुर, ए हजुर, thank you.
उचाल्नुपर्छ क्या।
हेर्नु न यो ठिक छ, यहाँबाट जानु होइन।
ओ यहाँबाट घुम्नु यस्तो।
माथि चाहिँ बाटो कस्तो छ नि? हजुर ठिकै छ, यति खराब छैन। हजुर कुनै ठाउँमा खराबै रहेछ, कुनै ठाउँमा राम्रो। कहाँदेखि आउनुभएको हजुर?
दुधकुण्डबाट आउनुभयो? हामी त्यहीँ जान लाग्यो नि आज।
हामी चाहिँ आज जान लाग्यो, हिजो मेला लाग्यो के अरे। हिजो मेला।
ल यताबाट जानु। ल thank you. ल ल ओ मृग गाई हो, गाई हो, अब मृग देखाएर।
होइन नि गाई हो।
ओ यहाँ यो राखिदिएर चाहिँ राम्रो गरेछ। ओ झर्ना, ओहो नमः शिवाय भन्नुपर्ने हो जतासुकै।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था। आज तपाईँहरूलाई हामी देखाइरहेका छौँ। हेर्नुहोस् त्यहाँको अवस्था हामी देखाउन सक्छौँ। हेर्नुहोस् अवस्था, हेर्नुहोस् यहाँको अवस्था, हेर्नुहोस्।
बाटो यो बाटो सिधा छ, यो बाटो सिधा छ।
ल हुन्छ बा, ल धन्यवाद है। ल
हामी यो ताक्सिन्दु भन्ने ठाउँमा आइसक्यौँ। यतापट्टि गुम्बा एउटा। अब यहाँबाट चाहिँ हामी यहाँ गुम्बा यहाँको, अब यहाँबाट चाहिँ हामी यतापट्टि जाने हो। ल विशेष यात्रा होइन। अब बल्ल हामी बाइकबाट हजुरहरूलाई बाटो देखाएपछि हामीले एकदम बाटै बाटो, ए खत्तम बाटो त हिँड्नै नसकिन्थ्यो।
अब यो बाटो त छ, तर यता अब बाइक राख्ने ठाउँ हुन्न अथवा केही घर सर हुन्न भनेर यतापट्टि हामी बाइक उतै छोडिदियौँ। बाइक छोडेर अब हामी ट्रेकिङतिर लाग्यौँ होइन। ट्रेकिङतिर अब अलि थोरै सानो सानो चाहिँ पानी परिरह। Welcome.
हाम्रो माथि दुधकुण्ड। दुधकुण्डबाट आउनुभयो?
घर चाहिँ कता हो?
कस्तो छ बाटो?
जनैपूर्णिमामा गएर भक्तजनहरू आज फर्किने हुनुहुन्छ होइन।
मेला थियो हिजो, मेला सकाएर आउनुभएको छ
मेला थियो, अब के कारणवश आउनु पाइएन। पुरा दुधकुण्ड पुरा आउनु हो?
दुध किन्नु पुगेर
कहिले जानु हो गामा?
हामी हिजो राति गएको।
हिजो राति गएको, आज आइसक्नु है? कुण्डै पुगेर आउनुभयो?
कुन्नै पुगेर, कुन्न नपुग्दा कसरी
ए हजुर, के अनि एक्लै हो? ए अगाडि गयो त्यहाँ भर्खर होइन?
साथी हुनु अगाडि नै थियो धेरै।
ए कस्तो गाह्रो साह्रो के छ माथि यति जान?
त्यो गाह्रो त मुस्किल छ, पुग्यो भर पुगेर आइयो।
हो नि।
ए त्यही त नि। अनि कहाँ बस्नु हो माथि? त्यहाँ त्यो माथि बस्नु हो? अलि माथि टेन्टमै बस्नु हो?
त्यहाँ माथि कहाँ बस्यौँ भने त्यो बिहानीको फेदी छैन,
ए सहस्रबेनी हो।
ए
त्यही
ए ल ल
ल
फेदीमा भन्यो।
ल आमा बिस्तारै बिस्तारै जानु,
सामा ठिक छ।
हिँडिराखौँ होइन। बाटो उकालो ओह्रालो, कोही ठाउँमा यसो सिँढी छ, कोही ठाउँमा ए भत्केको बाटो पुरै, कोही ठाउँमा के के छ होइन, यस्तो खत्तम छ बाटो चाहिँ। अन्तिमसम्म हेर्नु न तपाईँले, झ्याउ चाहिँ नमान्नु हजुरलाई मेन बेस्ट देखाउँछौँ हामी के के छ यस्तो। 3880 कहाँ हो त्यो?
यहाँको हाइट यो कामडाँडा, यो कामडाँडाको चाहिँ 3880 अरे।
देखाउने यसो देखाउन।
माथि यो चाहिँ होटलको, कामडाँडा होटलको।
ओहो नाचो नाचो कसो नाच्छ यसमा? सै राजा सै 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 राजा सै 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 रानी सै सै।
सक्नुहुन्न तपाईँहरू,
हजुर
लेख लाग्छ,
सक्नुहुन्न। हामीलाई त लेख लागेर तपाईँको कमसेकम धेरै टाइम लाग्यो।
हो नि। के गर्नुपर्छ यो पिठो चाहिँ?
29 ओखलढुङ्गाबाट माथि जाँदा 29, 29.5 घन्टामा पुगेको छौँ हामी।
हजुर
कुण्ड हिँडेको हिँडै कहीँ नबसी,
29.5 घन्टा?
तर उहाँहरूको हिँडाइ त्यत्रो त्यस्तो हुँदैन, उहाँहरू त तगडा हिँड्नुहुन्छ, उनीहरूलाई बानी भएर
कहीँ हिँड्नु हाई लागेपछि त्यही त हो नि, तराईको मान्छे हाई लागिहाल्छ
तगडा हिँड्ने भने हाई लाग्यो भने चाहिँ अलिक गाह्रो हुन्छ।
हाइलाइस चाहिँ अलिक समस्या आउँछ।
नि।
ल यो सातो
यो सातो
ल
मुखमा लाउने खाने,
मुखमा
हस्
तर यहाँ पर्दैन है।
लाउने यस्तो
त्यो जब यो रुखहरू हराउँछ नि, सुनसान मसिनो पोथ्रा पोथ्री मात्रै देखिन्छ, अनि
हजुर
ए
हामीलाई कस्तो अक्सिजन कम हुन्छ कि, त्यहाँबाट सुरु गर्ने।
एकदम यसरी हिँड्दाखेरि यहाँबाट त्यहाँ हिँड्दै हुन्छ क्या, एकदम
ठिक छ ठिक छ।
स्या स्या हुने, यस्तो खुट्टाहरू गल्ने हुन्छ।
सास रोक्छ,
हजुरलाई पनि लाग्यो है?
लाग्यो लाग्यो लाग्यो।
लाग्छ हामीलाई सबैले लाग्छ। छाता आएपछि चाहिँ उकालो नजाने, मर्ने मर्छ।
त्यो सुरु भएपछि टाउको नि दुख्छ क्या, टाउको पनि दुख्न थाल्छ।
ए
यहाँ उयो उसको भर्खरै मरेको रे हिजो अस्तिको दिन कहिले हो
हो नि।
खोटाङ लगेको मान्छे मरेर लगेको।
खोटाङको।
हामी 1 घन्टामा यहाँ आइपुग्यो उता टाक्सिन्डोबाट।
एक घन्टामा त्यसो भने चाहिँ पुग्छ।
हजुर
उहाँले चाहिँ हामीलाई माथिपट्टि अलि यसो चिसो बढी छ भनेर हामीलाई सातो दिनु हो, छुर्पी दिनु हो अलिकति होइन, छुर्पी सातो। उहाँहरू त फर्किनु आउनु त, अनि छुर्पी सातो दिएपछि हामी त्यहाँ झोला हाले हौ सातो अलिकति।
मैले त गैँडामा राखेको छु, खानुहुन्छ र?
होइन होइन अलि खाउँला, धेरै उकालो छ यहाँ चाहिँ।
हेर
काली ओह्रालीहरूमा भन्ज्याङ चौतारीहरूमा क्यामेरा आउँदैन। लगभग 2900मा आइसक्यो हामी। अब यहाँ एउटा होटल छ। थकाइ लगाएर एकदम 2.5 घन्टा, लगभग 2.5 घन्टा आधी हिँड्यौँ हामी। कहाँबाट? ताक्सिन्दुबाट हिँड्दै हिँड्दै हामी काउडाँडा आइपुग्यौँ। अहिले चाहिँ काउडाँडा बसिरहौँ। काउडाँडामा यहाँ एकदम राम्रै होटल छ, एकदम व्यवस्थित होटल छ यहाँ। दाजुको उहाँ होइन, उहाँ हुनुहुन्छ, व्यवस्थित होटल छ यहाँ चाहिँ। अब तपाईँलाई कस्तो लागिरहेको दाजु?
मलाई
मेरे को त ऐसा धक धक हो रहा है।
मलाई त बब्बाल्ने आमामा।
अब हिँडेको है हामी, ल दुधकुण्ड जान हौ। पानी अलिकति बिद भएछ, अब हामी यहाँ ट्याक्क निस्केर दुधकुण्ड मेला आएको बेला यहाँ चाहिँ मेला आएको बेला यहाँ हिजो आइरहेको छ नि मान्छे, त्यही भएर यहाँ यसो टेन्ट सेन्ट हाल्छन्। अनि यसो गोठर सहस्रबेनी भन्ने ठाउँमा जान्छौँ है त। बिस्तारै हामीलाई अल्छी लागिसक्यो, तर भिडियोहरूलाई अल्छी नलाओस्, हामी त यस्तो हिँडिरहेको होइन, भिडियो हजुरलाई देखाइराखौँ। बाटाबाट भिडियो देखाउँदाखेरि हजुरलाई अब हामी त गाह्रो एकदम उकालो, लास्टै गाह्रो उकालो, अब अलिकति सम्म आउँछ भन्न यहाँ मान्छे, त्यही भएर हामी अब लगभग लगभग अहिले दिउँसोको 3 बज्यो ट्याक्राक्कै।
नाच्नु न गुरु, नाच्नु।
दाजु यो सुनधुपी भने कस्तो हुन्छ देखिन्छ यहाँ? बाख्रा त आइरहेको त उता।
लगभग यही स्टाइलमा हुन्थ्यो।
हेलो ल ल ल हजुर हजुर ल
हेलो हेलो, फर्किनु भयो? यो चाहिँ गोठ हो कि के हो काका? गोठ हो?
ए ल ल ल
चौरीहरू पाल्नुहुन्छ? चौरीहरू पाल्नुहुन्छ? ए ल है, ल
ल ल ल है ल।
ल ल काका है भाइ।
46 भने मलाई त्यस्तो गाह्रो चाहिँ हुन्न जस्तो लागिसक्यो, अब सगरमाथा पनि चढ्छु जस्तो विश्वास लागिसक्यो। कति हो चाहिँ
निकै लाग्छ नि।
निकै लाग्छ है होइन। सहस्रबेनी हामी जाने हो पहिला आज, सहस्रबेनी चाहिँ यहाँ 1.5 घन्टामा पुग्छौँ, अझै पुग्नु है, यस्तै बाटो चाहिँ यस्तै हो।
अझै पुगिँदैन,
ए ल ल ल अङ्कलले आउनु है त दाजु।
उकालो कति छ?
होइन हामी दुधकुण्ड जान्नु आज, सहस्रबेनी जान्छौँ।
बेनीमा 4 घन्टा
यहाँ 4 घन्टा लाग्दैन त्यो त।
लाग्छ हामीलाई।
बाहिर लाग्दैन।
हामी ओखलढुङ्गाबाट आएको बिहान हिँड्दै ताक्सिन्डबाट आएको।
ट्याक्सिन्डोबाट हामी यहाँ 3 घन्टामा आइपुग्यौँ। ल
ट्याक्सीबाट
अँ
4.5 घन्टा।
हिँड्दै
अँ
हजुर
त्यसो भए तपाईँ 2-2.5 घन्टा।
ल हामी हिँड्दा चाहिँ हिँड्दा होइन। ल ल
2 घन्टा माथि नजानु ल आज।
माथि हजुर हुने क्या
आज माथि जानु उहाँ बा आउनु चाहिँ फेरि हाम्रो नारायण हजुर, नारायण जय हो। ल बाजे ल दामी है यहाँ खोला
लामो गराउनु त्यही हो।
चाहिँ यस्तो देखिराख्नु भने बिस्तारै बिस्तारै। कहाँबाट ल्याउनु हो यो? कहाँबाट ल्याउनु हो दाजु?
I am sorry, Babu.
माथि 600 मिटर अब जान बाँकी हामी 4600 मिटरको हाइटमा हौ। 4600 मिटर चाहिँ हाम्रो अब अन्तिम पोइन्ट होइन, फिनिसिङ पोइन्ट।
4600 चाहिँ हाम्रो अन्तिम फिनिसिङ के हो कि जस्तो छ। ल हामी अहिले ल बाँकी भिडियो चाहिँ हामी पछि लिएर आउँछौँ है त। हवस् त, अहिलेको लागि धन्यवाद।
ल त अब त मलाई त खुसी भयो यार म यार। सहस्रबेनी भन्ने ठाउँ होइन। अब दोस्रो दिनको भ्लगमा यहाँहरूलाई स्वागत छ। हिजो बेलुका लास्टै हिँड्दा हिँड्दै गाह्रो भएर होइन, गाह्रो भएर बस्दा बस्दा सुतिरह दिनभरि, रात पनि अब चिसोमा निन्द्रा पनि नलाग्दो रहेछ राति राति होइन, निन्द्रा पनि नलाग्दो रहेछ। अनि यसो बिउजा बिउजै रातभरि निन्द्रा नलागिकन ट्याक्क बिस्तारै बिस्तारै हिँड्यौँ। अब हामी आज दोस्रो दिनमा खुसीको खबर पनि छ, एउटा साथी हामीलाई माउन्टेन सगरमाथा सरेकै माथि सगरमाथा टुप्पोमा चढेकै मान्छे हामीसित जानुहुन्छ अरे भन्ने कुरो अब थाहा पाइसक्यो हामीले होइन। कति 8-9वटै हिमाल चढेर भ्याइसक्नुको मान्छे उहाँको दुईजना हामी उहाँ हुनुहुन्छ। अब हामी यहाँ दुईजना भयो, हामी दुईजना, उहाँ दुईजना पनि हामी जाने भन्ने सल्लाह। अब उहाँ त एकदम हामीलाई खुसीको खबर, माथिपट्टि सजिलो हुने भयो हामीलाई नि होइन माथिपट्टि। र हामी सहस्रबेनीबाट माथि दुधकुण्डको लागि यात्रा सुरु भइरह हाम्रो।
दुईटा बच्चाहरू।
महत्त्वपूर्ण र सबैले चिनजानेको मान्छे हुनुहुन्छ उहाँ।
हेलो नमस्ते।
सगरमाथा लगायत अरू धेरैवटा कतिवटा हिमाल चढ्नु अहिले छ नि।
पिकहरू त धेरै चढ्यो, तर 8000 मिटरको चाहिँ अहिले सगरमाथा मात्रै हो।
ए उहाँ चाहिँ हामी सगरमाथा चढेको मान्छे हुनुहुन्छ।
हजुर, सपनाहरू चाहिँ छ।
हजुर
सगर माउन्टेन एभरेस्ट सबमिटर है उहाँ चाहिँ हाम्रो दाजु।
माउन्ट एभरेस्ट मिटर।
हामीले महत्त्वपूर्ण मान्छे भेटायौँ उहाँलाई। अनि हामी गाइड गर्दै हुनुहुन्छ फेरि हाम्रो उहाँ।
आज गाइड गर्दैछौँ।
अहिले चाहिँ हामीलाई गाइड गर्दै
सहस्रबेनीको मूल अर्थ तात्पर्य चाहिँ के भन्दाखेरि अब दुईवटा खोला जोडिएर तिनवटा खोला बसी त्रिवेणी बन्छ भने अब यहाँ चाहिँ सहस्र भनेपछि 10वटा भन्दा बढी धेरै खोला जोडेर चाहिँ सहस्रवेणी भन्यो भनेर यतापट्टि देख्न सक्नुहुन्छ हजुरहरूले। सहस्रवेणी त्यसको नामाकरण चाहिँ त्यसरी भएको बुझिँदैछ यहाँ हामीले उहाँले भन्नुभएको। खोला चाहिँ दुधकुण्ड भरिएर माथि दुधकुण्ड भरिएर आएको चाहिँ मानिँदैछ। अब उतापट्टि खोला चाहिँ कहिले नसुक्ने, यो चाहिँ सुक्छ, त्यस्तो खालको चाहिँ यहाँ महत्त्वपूर्ण छ। त्यो खोला दुधकुण्ड भरिएर आएको खोला चाहिँ यो भनिन्छ। यसरी हिँड्दैछौँ हामी चाहिँ, बाटो यस्तो छ।
चिया कफी खाने कार्यक्रम भइरहेको छ।
कफी खाँदैछौँ यहाँ,
टक्क हामी कफी खाएर फेरि हामी लाग्छौँ, यताबाट बाटो भएर लाग्छौँ हामी।
कफी
हाम्रो दाइ हुनुहुन्छ, हस्बेन्ड वाइफ हुनुहुन्छ, हाम्रो गुरु।
फोटो पनि खिच्दै। यस्तो सम्झना कहिले हुँदैन यो चाहिँ। अब उहाँहरूलाई भेट्टाएर हामीले होइन, हामी बाबाई पुरै कता कता घुम्दै जान्थ्यौँ होला। उहाँले सर्टकट बाटो ल्याउनु ल ल आधी भइसक्यो भनेर अब आधी बाँकी छ। त्यो त अनुभव कस्तो भइरह
एकदम बाबा दामी भइरह।
ल म जान्न होला।
होइन, जानै पर्छ, त्यस्तो नगरी बक्स।
अब हामी दुधकुण्ड आउनुभन्दा अगाडिपट्टि घोसलेक भन्ने ठाउँ रहेछ यो घोसलेक। अब हामी यो खोला तर उतापट्टि जाँदैछौँ है। कता नि 10-15 मिनटमा घोसलेक पुग्छौँ। त्यहाँबाट घोसलेकबाट अनि हामी दुधकुण्ड पुग्छौँ। अलि उकालो उकालो स्याहार भइहाल्छ।
यो घोसलेक चाहिँ हामी दुधकुण्डको दर्शनमा आउँदाखेरि चाहिँ आउँदा आउँदै सुरुमा चाहिँ घोसलेकको दर्शन गरिन्छ, अनि त्यसपछि जमुना, त्यसपछि गङ्गा, त्यसपछि दुधकुण्ड आउँछ।
हो
अब त्योभन्दा माथि पनि छन त महाकुण्ड छ, महाकुण्डभन्दा माथि शिरकुण्ड, त्योभन्दा माथि रक्तकुण्ड भन्ने सानो एउटा रगत जस्तै कलरको एउटा सानो पोखरी पनि छ, त्यो चाहिँ दर्शन गरिँदैन।
ए ओहो
हजुर, त्यो चाहिँ दर्शन गर्न अशुभ मानिन्छ, मान्छे पुगिँदैन।
हो
अनि त्यसपछि अब हामीले दुधकुण्ड दर्शन गरिसकेपछि चाहिँ उता उतैबाट बाटो छ, किनकि यो घोसलेको दर्शन हुँदैन त्यसपछि चाहिँ।
ए हो
हजुर, डरलाग्दो पोखरी भएकोले गर्दाखेरि घोसलेक बनेको।
घोसलेक
हजुर,
जाँदैछौँ माथिपट्टि दुधकुण्ड पुग्नुभन्दा अगाडिपट्टि। यहाँ चाहिँ घोसलेक चाहिँ पानी यहाँ माथिबाट आउँछ तर जम्मा हुन्छ, तर यहाँ बग्ने ठाउँ चाहिँ छैन, यहीँ जम्मा हुँदैछ घोसलेक।
यो सानो लेक चाहिँ जमुना, त्योभन्दा माथि चाहिँ गङ्गा छ।
ए गङ्गा जमुना,
यहाँ चाहिँ जमुना,
हजुर हजुर, यो चाहिँ जमुना हो, माथि चाहिँ
जमुना
ए यता चाहिँ गङ्गा
गङ्गा।
हेर्नु कस्तो दुध जस्तो पानी है।
छ होइन? ए दुध जस्तो पानी छ।
अनि यहाँनिर चाहिँ नुहाउने ठाउँ छ, तपाईँहरू नुहाउने ठाउँ धारा बनाएर
ए
दुधकुण्डको
दुधकुण्डको पानीले, किनभने कुण्डमा चाहिँ डुब्न दिँदैन अहिले।
हाम्रो दुधकुण्डको पानी सबै यहीँ आउँछ, तर माथिपट्टि नुहाउन अलिक गाह्रो हुने भयो अथवा नदिने भएकोले नुहाउने ठाउँ चाहिँ यहाँ हो खास गरी। गङ्गा यहाँ अब जमुना माथिपट्टि गङ्गा जमुनाको दुइटा। थोरै पानी परेर यहाँ बसिरहनु है होइन। 4600 मिटरको उचाइबाट हजुरहरूलाई हामीले लाइभ प्रत्यक्ष प्रसारण गरेका छौँ होइन। र अब हामी चाहिँ सहस्रबेनीबाट यहाँ लगभग 2.5 घन्टा जति लाग्यो होइन।
दुई
सहस्रबेनी भन्ने ठाउँबाट 2 घन्टा आधीमा हामीले यहाँ आइपुग्यौँ। ल ल दुधकुण्ड आइपुग्यौँ होइन। यतापट्टि यस्तो भ्यू छ। हामी लगभग अब दुधकुण्डमा हजुरहरूलाई यो सिनहरू देखाउँछु एकछिन कस्तो क्लोज क्लोज क्लोज।
कुण्ड है, दुधकुण्ड।
आहा जय हो है ठाममा। आहा यो चाहिँ मेरो लाएर यहाँ बिस्तारै बिस्तारै यता दुधकुण्ड हेर। पोखरीमा फोहोर गरेर नुहाउन निषेध गरिएको छ यहाँ चाहिँ। त अलि नुहाउने चाहिँ अलिक तलपट्टि हजुरलाई देखाउँछु म अहिले देखाएको ठाउँमा। हाम्रो यो विशेष गरी यतापट्टि दुधकुण्डको यतापट्टि पुरै दुधकुण्ड। त्यो चाहिँ मैले ओखलढुङ्गाबाट यो दुधकुण्डमा गएर त्रिशुलमा बाँध्ने भनेर चाहिँ यो चाहिँ लिएर आएको मैले वहाँबाट। धुपबत्ती पनि लिएर आएको, धुपबत्ती गर्छ पछि त्रिशुलमा बाँध्ने भनेर मैले यो वहाँबाट लिएर आएको। ओम ध्यायन् नित्यं महेशं रजतकिरीटं सहस्रचन्द्रावतंसं रत्नाकल्पो धुमाकल्पो हर महादेव। हामी चाहिँ दुधकुण्ड दर्शन गरेर पूजा गरेर धुपबत्ती गरेर दुधकुण्ड परिक्रमा गर्दैछौँ हामी। यताबाट सबै परिक्रमा हुन्छ हाम्रो। अब ल अब यसो कफी बिस्कुट खान्छौँ अनि यहाँबाट हामी अब अलिकति उकालो राखेर अब हजुरलाई चार्ज पनि सकिन लागिसक्यो। अब बाटो अलिक तल गएर देखाउँछु हजुरलाई कस्तो छ। यसो खुल्यो अनि फोटो खिच्छु अनि त्यहाँबाट अब हामी यहाँ कफी बनाएर ट्याक्क कफी बनाएर खान्छौँ अनि त्यहाँबाट बल्ल तलपट्टि ओर्लिन्छौँ हामी। अलिक उकालो लागेर फेरि माथि तलपट्टि झर्छौँ। 1000 पुग्दैन, लगभग 5000 मिटर माथि पुग्छौँ हामी।
लगभग 5000 मिटर पुग्छौँ माथि।
त्यहाँ पुगेर अनि तलपट्टि झर्छौँ। पानी सिम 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 परेको परे परेको परै छ होइन। अहिले त यति धेरै साथी भइसक्यो अहिले।
धेरै भइसक्यो अब त हामी।
ल अब हामी यहाँ माथि माथि पहाड चढ्दैछौँ यहाँबाट एकदम अप्ठ्यारो जल्ने ठाउँ हो। फेरि माथि छैन हामी यहाँ चाहिँ जल। हामी यो बाटो आएको है, त्यो तलबाट यस्तो पहाड छ। उहाँ यता हुनुहुन्छ उहाँहरू सबै। यहाँ चाहिँ दामी रहेछ। ल ल त्यो
यहाँनिर ढुङ्गामा चाहिँ सानो पोखरी छ, त्यहाँ चाहिँ धन माग्ने ठाउँ
हजुर
ए
भनिन्छ होइन।
हजुर,
ए
अनि त्यसपछि पहिला अब धेरै पहिला अगाडि किंवदन्ती अनुसार यहाँनिर चाहिँ देवी, हामीले मान्ने देवी चाहिँ यहाँनिर नाच्नु भएको अरे क्या। नाच्नु भएपछि चाहिँ उडेर जानुभएको अरे।
ए त्यही भएर अलिकति अलिकति नाच्नुपर्छ।
अनि त्यो उसको वाहन चाहिँ यो चौरीको बाछा थियो अरे के।
ए अँ
अनि ऊ पनि उफ्रेर नाचेर चाहिँ उडेर गएको अरे। अनि ऊ त्यहाँनिर चाहिँ यो ढुङ्गामा चाहिँ त्यो बाछाको खुर छ के
देखाउनु ढुङ्गा ढुङ्गा।
ए
ऊ त्यहाँनिर चाहिँ। अनि मान्छेहरू चाहिँ यहाँ आएपछि एकछिन नाचेर जानुपर्छ भनेर।
ल नाच्नु नाच्नु।
ल कुन गीत, खोइ गीत बजाउनु
नाच आँगनीमा छम्मा छम्मा नाचे छम छम पित साली भन पनि घुमेर नाचे छम छम।
यहाँ चाहिँ धनमाङ ठाउँ रहेछ है।
यस्तो
ए
टिप्नु
टिप्नु टिप्नु
हो। अब यो चाहिँ तपाईँले घर लानुपर्छ कि,
अन्न अन्न
अन्न
यो चाहिँ तपाईँले घर लानुपर्छ।
अन्न आयो अन्न।
ल
यो चाहिँ आयु माग्ने ठाउँ रहेछ। आयु माग्ने ठाउँमा हामी बिस्तारै बिस्तारै तलपट्टि ठ्याक्कै दुधकुण्ड है, ठ्याक्कै दुधकुण्ड। अब हामीले यता पछाडिपट्टि देख्न सक्छ दुधकुण्ड।
आयो सकेर हामी आइपुग्यौँ।
अब हामी यता उताबाट जान्छौँ। अब यसरी गर्दाखेरि एक परिक्रमा हुन्छ।
अब हामी यताबाट अब हाम्रो एक परिक्रमा पुरा भइसक्यो।
नमस्ते, म चाहिँ एङ्ग्री लामा शेर्पा, सगरमाथा आरोही तथा अल्ट्रा धाविका। अनि यहाँनिर चाहिँ सन्तान माग्ने ठाउँ। यहाँनिर चाहिँ पहिला हाम्रो बाउबाजे आमाहरूले भन्नु भएको अनुसार चाहिँ के सन्तान चाहिँ कसरी माग्छ भने हाम्रो चाहिँ घरबाट यस्तो एउटा सातु र घिउको मुछेर एउटा यस्तो हिमाल आकारको एउटा हाम्रो शेर्पा भाषाबाट चाहिँ फेमर भन्छ, त्यो ल्याउनु पर्छ। अनि ल्याएर त्यसको शिर चाहिँ काटेर अलिकति चढाउनु पर्छ। चढाएपछि चाहिँ त्यसको फेद चाहिँ प्रसादको रूपमा बाँडेर खाइन्छ। अनि त्यसपछि जो सन्तान माग्ने मान्छे हुनुहुन्छ नि, त्यो सन्तान माग्ने, सन्तान चाहिने जुन सन्तान माग्ने मान्छे चाहिँ यहाँबाट अलिकति त्यहाँसम्म भित्र जानु भएपछि चाहिँ यसो हात लगाउने अनि एउटा ढुङ्गा टिप्नु पर्यो।
हो हजुर हजुर।
जस्तो भेटे पनि एउटा ढुङ्गा टिपेर कसैलाई नदेखाइकन चाहिँ उसले घर लानुपर्छ अरे। अनि लगेपछि चाहिँ पछि सन्तान भइसकेपछि चाहिँ त्यो ढुङ्गा फेरि ल्याएर चाहिँ यहीँ छोड्नुपर्छ रे।
ए
अनि त्यसपछि अब पछि भयो भने आफ्नो त्यो सन्तान पनि यता ल्याएर यसरी दर्शन गराउने। हाम्रो गाउँमा पनि एक दुईजना हुनुहुन्छ यहाँनिर सन्तान नभएर यहाँनिर आउनु भएर सन्तान मागेर अहिले उहाँहरू अझै हुनुहुन्छ।
नि।
हजुर, मेरो काका पर्नुहुन्छ एकजना त। हजुर हजुर,
ए
ल ल
धन्यवाद।
दिदी thank you. हामी दर्शन गरेर हामी फर्किँदैछौँ है।
उडाउँदै हावाले लास्ट दर्शन गरेर अब आइपुग्यो। हेर त के हो यस्तो थाहा? सहस्रबेनी ठाउँ, सहस्रबेनीमा हजुरहरूको होटलको नाम भनिदिनु पऱ्यो।
हजुर हजुर, यो चाहिँ सोलुखुम्बु जिल्लामा एउटा मात्रै नगरपालिका छ, दुधकुण्डा नगरपालिकाको वार्ड नम्बर 1 सहस्र बेनी दुधकुण्डा जाने बाटैमा हो। अनि यो चाहिँ नुम्बुर गेस्ट हाउस हो। अनि तपाईँहरू आउनुहोला, दुधकुण्ड दर्शनमा जानु हुँदाखेरि आउनुहोला। यहाँ राम्रै खाना बस्नको सबै व्यवस्था राम्रो छ।
एकदम सुविधा हामीलाई एकदम एकदम धेरै राम्रो सुविधा होइन।
हजुर,
हामी एकदमै सेटिस्फाई भयो है त, हामी एकदमै धेरै धेरै सेटिस्फाई भएको छौँ।
अब हामी चाहिँ यहाँ लगभग निस्किन थालेको। अब हामी
Thank you दिदी है, हामीलाई यति
thank you so much.
कामुडाँडा अथवा ताक्सिन्दु पुग्छौँ।
धेरै गरिदिएकोमा,
हजुर,
ल
राम्रो व्यवस्था गरिदिनु भएको रहेछ। ल
अब हामी यहाँबाट निस्किन थाल्यौँ लगभग फर्किने बेलामा होइन। फर्किने बेलामा हाम्रो एकदम राम्रो हामीलाई माथि पुऱ्याएर पनि ल्याइदिनु हो सबै।
हामी चाहिँ
हजुरहरू हेरिराख्नु हो भ्लगमा, अगाडिपट्टि के के भइरह हेर्नु उहाँले भन्नुभयो सबै।
सहस्रा भेलीको नुम्बुर गेस्ट हाउस।
त्यहाँ चाहिँ हजुरहरू बस्ने एकदम सुख सुविधा सबै व्यवस्थित भएको है।
ल है त, म अब लाग्यो।
ल हामी अब लाग्छौँ है त।
हुन्छ, धन्यवाद, शुभ यात्रा।
हस्
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got
जय माता की जय।
हामी चाहिँ जान्छौँ ल, जान्छौँ ल, नहान्दी बक्सी होला हजुरले।
आन्धी बक्सी होला
बिस्तारै जान्छौँ हामी, के नगर्नु र। नमस्कार नमस्कार नमस्कार। नहाने नहान
प्यारी समझ गई।
भन्ने छ सुनपाती, यो एकदम राम्रो धुप हाल्नको लागि होइन। सुनपाती भन्छ यसलाई है। ठ्याक्क यहाँ भोरि रहेछ सुनपाती। अब हामी अलिकति टिपेर आयौँ। ओए हेर्नु मजाको रहेछ।
मजाको है,
हामी चाहिँ यहाँ यसो यसो चिसो तातो गरेर यहाँबाट अब यो काउँ डाँडादेखि अब हामी ताक्सिन्दु भन्ने ठाउँ, हिजोकै ठाउँमा, हिजो बाइक राखेको ठाउँमा पुग्दैछौँ है। थोरै थोरै पानी पर्छ, अब बिस्तारै बिस्तारै जान्छौँ, रात पर्छ होला है। बाटो अस्तिको जस्तै हो, देखिहाल्नु है।
हो
ल भ्लगको अन्तिम अन्तिमतिर आइरह होइन।
तर मजा आयो यार, बहुत मजा
भ्लगको अन्तिम अन्तिममा बहुत मजा आइरह यस्तो हिँड्या होइन। अब हाम्रो भ्लगको लास्ट लास्टतिर है, यहाँ सिमसिम सिम पानी पर्छ। अब हामी चाहिँ यहाँ बाइक यहाँ छ, अब हामी बाइकमा जान्छौँ। कस्तो छ अब भित्रपट्टि जाडो भइरह, अहिले जाडो जाडो भइरह यहाँबाट अलिअलि त पानी परिरह है। अब बिस्तारै बिस्तारै जान्छौँ हामी होइन।
हो नि आज।
अब
जे होस् मजा आइरह,
त्यता त कुरो नगरौँ, सब भिज्या हेर्नु। अब माथि ठुलो दुधकुण्डबाट हामी अहिले सानो दुधकुण्डमा आइपुगेका छौँ। अब त्यहाँभन्दा मैले एउटा यहाँबाट जानुभन्दा पहिले नै अहिले एकचोटि दर्शन गरिसकेको थिएँ। त्यहाँभन्दा बिचमा फेरि आउने बेला अनि फेरि यता जाने बेला फेरि फर्किने बेला हामी एकचोटि तिनचोटि दर्शन गरेका छौँ। बिचमा एउटा ठुलो दुधकुण्डबाट सानो दुधकुण्डमा तिनचोटि दुईचोटि, अब तेस्रोचोटि दर्शन गर्छौँ। म चाहिँ ठुलो दुधकुण्ड पुगेर सानो दुधकुण्ड आउँदाखेरि कस्तो छ?
छुट्टै एउटा मजा आउँदो रहेछ, मजा के
हो हामी सानो दुधकुण्ड आइरहेको, सानो दुधकुण्ड श्रीदेवी मन्दिरमा है।
स्वर्गै लोक गएको जस्तो फिल भयो।
जुत्ता अब हामी भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब सल्लेरीबाट उतापट्टिको त हजुरलाई देखाउन्न होइन, त पहिले हेरिसक्नु होला, आउने बेला पनि छ। हामी सल्लेरीबाट भिडियो सुरु गरेका थियौँ भ्लग, अब सल्लेरी गएर अन्त्य हुन्छ है। हजुरहरू सबैलाई धन्यवाद।